तपाईलाई थाहा छ, जुन बिरालोले बाटो काट्दा हामी नेपालमा अशुभ मानेर बाटोमै रोकिन्छौँ, त्यही बिरालोको मूर्तिलाई जापानमा चाहिँ भाग्य र पैसा भित्र्याउने भगवान जस्तै बुझिन्छ। आखिर एउटै जनावर कतै अशुभ त कतै वरदान कसरी हुन सक्छ? के यो सबै हाम्रो मनको भ्रम मात्र हो कि यसको पछाडि कुनै वैज्ञानिक रहस्य लुकेको छ? आजको यो भिडियोले बिरालोप्रति तपाईको दृष्टिकोण सधैँका लागि बदलिदिनेछ। नमस्कार, ज्ञानपुञ्जमा तपाईहरूलाई स्वागत छ। के बिरालोले बाटो काट्दा साच्चै अशुभ हुन्छ? यो केवल हाम्रो समाजको परम्परागत भ्रम मात्र हो कि यसको पछाडि कुनै वैज्ञानिक कारण छ? नेपाल र भारतमा अशुभ मानिने यही बिरालोलाई जापान र बेलायतमा किन भाग्यको प्रतीक मानिन्छ? आजको यस भिडियोमा हामी बिरालोसँग जोडिएका रोचक तथ्य, अन्धविश्वास र वैज्ञानिक सत्यताको चिरफार गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। समाजको धारणा र हाम्रो मनोविज्ञान। हामीले सानैदेखि बुढापाका र आमाबुबाबाट सुन्दै आएका छौँ, बिरालोले बाटो काट्यो भने काम बिग्रिन्छ। यो कुरा हाम्रो दिमागमा यसरी छापिएको छ कि आज पनि धेरै मानिसहरू बाटोमा बिरालो देख्ने बित्तिकै थुथु गर्ने, एकछिन रोकिने वा अरू कोही पहिले जाओस् भनेर पर्खिने गर्छन्। यो विश्वास नेपाल, भारत, बङ्गलादेश र पाकिस्तान जस्ता दक्षिण एसियाली देशहरूमा अझै जीवितै छ। युरोप र रुसको अवस्था। रुसमा पनि पुरानो पुस्तामा यो विश्वास कतै कतै भेटिन्छ। युरोपको कुरा गर्ने हो भने मध्ययुगमा कालो बिरालोलाई डाइनको साथी मानेर डराउने गरिन्थ्यो। तर आजको आधुनिक युरोपमा बिरालोलाई परिवारको सदस्य, पेट मानिन्छ। क्रोएसिया, जर्मनी, फ्रान्स र युके जस्ता देशमा मानिसहरू बिरालोलाई घरभित्रै सँगै राख्छन् र निकै माया गर्छन्। उनीहरूको लागि बिरालो एउटा प्यारो जनावर हो। अझ बिरालोसँग सम्बन्धित रोचक कुरा त जापानमा देख्न पाइन्छ। जहाँ हामी बिरालोलाई अशुभ मान्छौँ, जापान र युकेमा कालो बिरालोलाई शुभ, गुड लकको संज्ञा दिइन्छ। जापानमा बिरालोलाई एउटा जनावर मात्र होइन, सौभाग्य, धन र सुरक्षाको प्रतीक मानिन्छ। रोचक कुरा यो हो कि मनेकी नेको आखिर के हो त? मनेकी नेको? मनेकी नेको भन्नाले विशेष प्रकारको बिरालोको मूर्ति हो। तपाईले धेरै जसो चिनिया वा जापानी रेस्टुरेन्ट र पसलहरूको काउन्टरमा एउटा बिरालोले हात हल्लाइरहेको देख्नुभएको होला। हो, त्यही मूर्तिलाई नै जापानी भाषामा मनेकी नेको भनिन्छ।
जापानी भाषामा मानेकीको अर्थ हुन्छ इसारा गरेर बोलाउनु र नेकोको अर्थ हुन्छ बिरालो। त्यसैले यसलाई इसारा गरेर भाग्य बोलाउने बिरालो पनि भनिन्छ। जापानमा बिरालोसँग जोडिएका केही विशेष र शक्तिशाली स्थानहरू छन्। गोतोकुजी मन्दिर, गोतोकुजी टेम्पल, टोकियो। यसलाई मानेकी नेको, हात हल्लाइरहेको बिरालोको जन्मस्थान मानिन्छ। यहाँ हजारौं साना ठूला बिरालोका मूर्तिहरू छन्। मानिसहरू आफ्नो काम सफल होस् र व्यापार फस्टाओस् भनेर यहाँ आउँछन् र मनोकामना पूरा भएपछि मूर्ति चढाउँछन्। इमादो श्राइन, टोकियो। यो ठाउँ प्रेम र सम्बन्धसँग जोडिएको छ। यहाँका बिरालोका मूर्तिहरूलाई प्रेम, विवाह र सकारात्मक सम्बन्धको प्रतीक मानिन्छ। युवा जोडीहरू आफ्नो सम्बन्ध सफल बनाउन यहाँ प्रार्थना गर्न जान्छन्। नागोया सहर, नागोया सिटी। यो मानेकी नेकोको व्यापारिक केन्द्र हो। यहाँ बिरालोलाई व्यापारिक सफलता र पैसा आकर्षण गर्ने शक्तिको रूपमा पूजिन्छ। जापानका रेस्टुरेन्ट, होटल र घरका मुख्य ढोकामा यी मूर्तिहरू राख्नुको एउटै उद्देश्य हुन्छ, ग्राहक, पैसा र राम्रो अवसरलाई स्वागत गर्नु। मानेकी नेकोको त्यो प्रसिद्ध कथा। यो विश्वास कसरी सुरु भयो त? एउटा जापानी लोककथा अनुसार एउटा गरिब भिक्षुको बिरालोले मन्दिर बाहिर हात हल्लाएर एक धनी सामुराईलाई भित्र बोलायो। सामुराई भित्र छिर्ने बित्तिकै उनी अघि उभिएको रुखमा ठूलो चट्याङ पर्यो। बिरालोले गर्दा आफ्नो ज्यान जोगिएको ठानेर ती सामुराईले मन्दिरलाई धेरै दान दिए र भिक्षुको जीवन बदलियो। त्यही दिनदेखि जापानमा हात हल्लाइरहेको बिरालो मानेकी नेको सौभाग्यको प्रतीक बन्यो। वैज्ञानिक दृष्टिकोण र नोसिबो इफेक्ट। विज्ञानका अनुसार बिरालोको व्यवहार प्राकृतिक हो, उसको कसैको भविष्यसँग कुनै सम्बन्ध छैन। तर यदि तपाईको अवचेतन मनमा बिरालोले बाटो काट्नु अशुभ हो भन्ने छाप छ भने तपाईलाई डर लाग्छ। मनोविज्ञानमा यसलाई नोसिबो इफेक्ट भनिन्छ। यही डर र चिन्ताले गर्दा तपाईको ध्यान भङ्ग हुन्छ र काम बिग्रन सक्छ। यो तपाईको आफ्नै मनको डरले निर्माण गरेको स्थिति हो, बिरालोको कारणले होइन। प्रकृतिमा कुनै पनि प्राणी अशुभ हुँदैनन्। एउटै बिरालो कतै अशुभ त कतै भाग्य र प्रेमको प्रतीक हुनुले के प्रष्ट पार्छ भने यो सबै हाम्रो सोच र सांस्कृतिक प्रोग्रामिङ मात्र हो। त्यसैले यस्ता अन्धविश्वासलाई छोडेर सकारात्मक सोचका साथ अघि बढौँ। आफ्नो मनलाई माया र प्रगतिको सन्देश दिउँ।
तपाईलाई यो जानकारी कस्तो लाग्यो? के तपाई अझै पनि बिरालोसँग डराउनुहुन्छ? कमेन्टमा लेख्नुहोला। भिडियो मन परे लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। शुभ पल।